हेरौँ दर्शकवृन्द, यहाँ बडो झगडा भइरह। हेरौँ। यो तपाईँले देखिरहेको दृश्य पोखराको मानव अधिकार चोकको हो दर्शकवृन्द, जुन पछिल्लो समय रात्रिकालीन व्यवसायमा कहिले लेकसाइडमा त कहिले चिप्लेढुङ्गामा यस्ता दृश्यहरू दिनदिनै देख्न सकिन्छ। जब पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो, घोषणा गरिसकेपछि दर्शकवृन्द रातभरि खोल्न पाउने भनेर एउटा निर्णय भयो। निर्णय भइसकेपछि जुन अनुगमन गर्नुपर्ने निकाय मौन बस्दिँदाखेरि यतिखेर यस्ता घटनाहरू दिनदिनै निम्तिरहेको छ। दर्शकवृन्द, यी घटनाहरूले प्रहरीको टाउको दुखाई बनिरहेको छ। रातिको समयमा हामी तपाईँलाई रात्रिकालीन व्यवसाय जुन सुरक्षा र चुनौतीको बारेमा पोखरा लोकधरी व्यवसाय सङ्घका अध्यक्ष जीवन गुरुङ के भन्नुहुन्छ त हामीसित?
पछिल्लो समय यो दोहोरी लगायत डान्स बार लगायतको जुन एउटा विवाद रात्रिकालीन व्यवसायको अलि बेसरी माथि महेन्द्र पुलतिर यो दोहोरी साँझभन्दा पनि यो डान्स बार अनि बारहरूमा जसरी देखिरहेको छ, त्यस्तै माथितिर पनि केही त्यस्तो व्यवसायमा तपाईँहरूलाई सुरक्षा र चुनौती चाहिँ कस्तो छ?
यो एकदमै राम्रो प्रश्नको लागि धन्यवाद। यो जस्तै डान्स क्लबको आफ्नो आफ्नै संस्था होला, हाम्रो चाहिँ पोखरामा जति पनि सञ्चालित हुनुहुन्छ हाम्रो संस्थामा रहेको हाम्रो सदस्य रहेको दोहोरीहरूमा मेन कुरो चाहिँ हामीले चाहिँ बेला बेलामा मिटिङ राखेर पनि जस्तै सुरक्षा समितिले दिएको मापदण्ड नियममा रहेर हामीले काम गरिरहेछौँ। एक कुरो हाम्रो पहिले अहिले चाहिँ त्यो आफ्नो हलभित्र र त्यो बाहिर अनि त्यो वरपर पार्किङसम्म पनि हाम्रो सिसी क्यामेरा अहिले प्रत्येक दोहोरीमा अनिवार्य भएको कारणले केही चाहिँ सुरक्षाको हिसाबले त्यसले पनि काम गरेको छ, सबै सुरक्षा दिएको छ। त्यो कारणले पनि खासै अब त्यो क्लबमा जस्तै क्लबमा चाहिँ टिनेजरहरू धेरै जाने भए, हाम्रोमा चाहिँ 40 ओभर होइन, त्यस्तै लगभग लोकगीत सङ्गीत मनाउनु मन पनि प्राय 40 ओभरकै होइन मानिसहरू भएको कारणले पनि कुनै कुनै चाहिँ अब जस्तै 20-25 वर्षको उमेरको रह्यो, अब हामीले अन्डर एजको लागि त हामीले आफूले काममा पनि लाउन अनि एक्लै आउँदा हामीले छिर्न पनि दिन्नौँ। तर हाम्रो केही कल झगडा ठुलै त्यस्तो समस्या भयो भने हामीले सुरक्षा निकायलाई खबर गर्छौँ, होइन भने चाहिँ प्रशासनबाट हामीलाई त्यस्तो के अरे यति बजे भनेर आएर त्यस्तो डिस्टर्ब गर्ने त्यस्तो चाहिँ छैन अहिलेसम्म।
जस्तो पहिला पहिला हुन्थ्यो नि, बन्द गरेर भने प्रहरीहरू पुग्ने त्यो हुन्थ्यो नि, अचेल हुन्छ कि हुन्न त्यस्तो?
हजुर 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 छैन। अहिले चाहिँ त्यो समय सीमा चाहिँ 24 घन्टा खुल्ला भन्ने कारणले चाहिँ अहिले चाहिँ त्यो समस्या चाहिँ छैन।
खास यो अहिलेको सुरक्षा सम्बन्धी विषय यो जुन तरिकाले यहाँ अहिले पर्यटन राजधानी घोषणा भइसकेपछि हामीलाई अब जो जानकारहरू हुनुहुन्छ उहाँहरूले रात्रिकालीन व्यवसाय गर्ने लगभग 70% भन्दा धेरै व्यवसायहरू इलिगल, जुन त्यो नीति नियमभित्र छैन भनेर पनि भन्ने गरिन्छ, त्यो पनि सुनिएको छ।
हजुर हजुर
र जसरी मानिसहरू अचेत हुने गरेर खाएर बाहिर आएर झगडा गर्छन् नि, त्यति धेरै खुवाउनु पनि हुँदैन भन्ने नियम पनि रहेछ।
हजुर हजुर।
कसरी लिनुभएको छ?
अब यति उति यति दिने उति दिने भन्ने पनि छैन होइन। जस्तै कोहीलाई थोरै खाए लाग्छ, कोहीलाई धेरै खाए लाग्छ, त्यो हामीले अब त्यो खालको मेसिन पनि छैन हामीलाई मापदण्ड सम्बन्धी होइन। जस्तै विदेशमा त यति खायो उति खायो भन्ने देखाउँछ, अब हाम्रो त खै अब पछिमा अलिकति खाए पनि सबै देखाउँछ भन्छ। त्यही भएको कारणले यति खाने उति खाने भन्ने त छैन। अब नसक्ने गेस्टहरूलाई चाहिँ अब हामीले आफै पनि अहिले त झन् सजिलो छ, इनड्राइभ गरेर ट्याक्सी स्याक्सी त्यो व्यवस्था गरेर पनि पठाउँछौँ, अब कतिलाई हामीले पनि पठाउँछौँ होइन। सकेसम्म प्रायः आफूहरूकै उसमा सवारी उसमा आउनुहुन्छ। अहिले चाहिँ यो के भएको छ भने धेरै पहिला पहिला चाहिँ यो चेकिङ हुने मापसेको धेरै समातिने समस्या हुन्थ्यो। अहिले समस्या के छ भने तपाईँको एकजनालाई सजिलो छ, इनड्राइभ गऱ्यो के अरे बाइक स्कुटीमा एकदमै सजिलो। अब ग्रुप भयो भने ट्याक्सीमा 4-5 जना त ट्याक्सीमा जाँदाखेरि समस्या नभएको कारणले पहिला जस्तो यो मापसेको अनि यो ट्राफिकमा त्यो धेरै कारबाही हुने त्यो समस्या पनि अहिले अझै कम भयो जस्तो लाग्छ मलाई। अब त्यो बाहिर कल झगडा गर्नेलाई त अब हामीले भित्रबाट सम्झाएर पठाउने हो, बाहिर बाटोमा हल्ला गर्ने नि त्यो त कुनै फेरि यहाँ हाम्रो के छ भने चिप्ले ढुङ्गा एरियामा अलि धेरै भएको कारणले हाम्रो यो मानव अधिकार चोकमा 4-5 वटा दोहोरी भएको कारणले एउटै दोहोरीको स्टाफ कर्मचारी सञ्चालकहरू बाहिर निस्किँदा त्यो सानो बोली पनि ठुलो आवाज आउँछ, त्यो कुरा होला। त्यो अरू चाहिँ त्यो बाहिर निस्केर हौहल्ला गर्ने कल झगडा गर्नेलाई त हामी आफू पनि जिम्मेवार हुनु पऱ्यो नि त। हामीले आफूले आफ्नो व्यवसाय गरिराख्दाखेरि आफ्नो अधिकार प्रयोग गरिराख्दाखेरि अरूको के अरे अधिकार हनन गर्न त भएन नि भन्नेमा हामी एकदमै त्यो सजग छौँ होइन। जस्तै अब एउटा दुईवटा दोहोरीको त 20-30 जना हुन्छ, झ्यापझुप निस्केर जानुहुन्छ। त्यहाँ पनि हामीले के भनेका छौँ भने जति पनि हाम्रो यहाँ सिआरबीलाई चाहिँ एकदमै हामीले चाहिँ टार्गेट चाहिँ सुरक्षाको हिसाबले पनि त्यो 4-5 वटा दोहोरीको नजिक रहिदिनु होला है भनेर भनेका छौँ। उहाँहरू त्यही हिसाबले नै गर्नुपर्छ। हामीलाई चाहिँ त्यो सुरक्षाको हिसाबले एक त हामी आफै जिम्मेवार हुनु पऱ्यो होइन। आफ्नो अब यो रात्रिकालीन व्यवसायमा त्यसै पनि अहिले चुनौतीपूर्ण व्यवसाय भएको नै हामी आफै पनि सजग छौँ र हामीले त्यस्तो केही भइहाल्यो भने हामी चाहिँ त्यहाँको मेट्रोको नम्बर छ हामीसँग, अनि सम्पूर्ण दोहोरीमा बाउन्सरहरू छ, उहाँलाई बोलाएर पनि उहाँहरू त्यो हल्ला गर्ने नगरिदिनुहोस् भनेर एकचोटि अनुरोध गर्ने, त्यो पनि भएन भने सुरक्षा निकायको जिम्मा लगाइदिने पनि गरेको छ।
के भन्नुहुन्छ अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका जो पोखरेली हुनुहुन्छ अथवा बाहिरबाट तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो भन्दा पनि के छ भने तपाईँको यो लकडाउनको कारणले अहिले पनि हाम्रो व्यवसाय त्यति राम्रो हुन सकेको छैन, सामान्य अवस्थामा आउन सकेको छैन। अब लगभग चाडपर्व पनि आयो होइन, हामी अब केही हुन्छ कि हामी पहिलाको अवस्थामा आउँछ कि भनेर लागिरहेछौँ, त्यो चाहिँ हुन सकेको छैन। आशा गरौँ यो दसैँ तिहारको चाडबाडको कारणले हामी त्यो पनि गर्न सकौँ र यो दोहोरीमा आउने सम्पूर्ण पाहुना भगवान्हरूलाई यो जस्तै अब आउँदै गरेको भनौँ न, अब फेरि म यसरी बोल्न नपाउँला, दसैँ तिहारको पनि शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
जब पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो त्यसपछि नाइट क्लबहरू, रात्रिकालीन व्यवसायहरू रातभरि खोल्ने भनेर सरकारले निर्णय गर्यो। यतिखेर प्रहरीलाई दर्शकवृन्द रात्रिकालीन व्यवसाय घाँटी घाँटीसम्म आइसकेको छ। पर्यटकीय राजधानी घोषणा गरिसकेपछि प्रहरीलाई रात्रिकालीन व्यवसाय टाउको दुखाइको विषय बनिरहेको छ। रात्रिकालीन व्यवसायलाई 24 घण्टा खोल्नका लागि राज्यले त भन्यो, तर अनुगमन फितलो भइदिँदाखेरि जुनसुकै ठाउँमा पनि यतिखेर यसरी नै रातिको बेलामा झगडा हुने, के लेकसाइड, के महेन्द्र पुल, के चिप्लेढुङ्गा, जहाँसुकै राति झगडा झै झगडा, यस्ता दृश्यहरू रातिको समयमा देख्न सकिन्छ। के रात्रिकालीन व्यवसायले प्रहरीको टाउको दुखाई बनेकै हो त? जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमार थापा के भन्नुहुन्छ त यो विषयमा?
पुरै रक्सी खाएका मानिसहरू कुटाकुट गरिरहेको, महिलाहरू समात्न भागिरहेको, अनि प्रहरीहरू एकजना दुईजना भन्दा देखिन्न, यो के भइरहेछ खास? त्यो चाहिँ भएको के हो? यो बेलुकीको सुरक्षामा अलिकति चुनौती देखिएको हो कि खास के हो?
यो जुन अब गत तपाईँहरूलाई थाहै छ, गत चैत 4 गते पर्यटकीय राजधानी घोषणासँगै 24 घण्टा खुल्ला रहने, यो रात्रिकालीन व्यवसाय सबै 24 घण्टा खुल्ला रहने भन्ने चाहिँ अब निर्णय भयो र त्यो कार्यान्वयनमा चाहिँ आयो हैन। त्यो लागू भइसकेपछि विभिन्न खालका सुरक्षा चुनौतीहरू देखा परे र हामीले पूर्व तयारी गर्न पनि पाएनौँ, त्यसमा प्रहरी जनशक्ति थप गर्न पनि पाएनौँ, सीसी क्यामेरा जडान चाहिँ पनि भएन, कुनै पनि जुन अब मापदण्ड तोकिया छ रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड स्थानीय प्रशासनले पनि बनाएको अवस्था छ र केन्द्रीय गृह मन्त्रालयबाट पनि जारी भएको जुन निर्देशिका छ, मापदण्ड छ, त्यो मापदण्डहरू कसैले फलो गरेका छ छैन भन्ने खालको हामीले अब प्रभावकारी रूपमा अनुगमन गरिराखेको अवस्था पनि छैन र प्रहरीले एक्लो प्रयासले मात्र यो सम्भव पनि म देख्दिनँ, किनकि यो सरकारवाला निकाय रात्रिकालीनमा प्रहरी मात्र होइन, प्रहरी त एउटा स्टेक होल्डर हो, अन्य विभिन्न सरकारवाला निकायहरू छन् हैन, जस्तो अब नगरपालिका होला हैन, पालिकाहरू, वडाहरू हुन सक्छन्, त्यस्तै गरी अन्य विभिन्न कार्यालय विभिन्न निकायहरूका प्रतिनिधिहरू पनि त्यहाँ चाहिँ छन् हैन, जुन मापदण्ड कार्यविधिमा अनुगमन समिति भनेर पनि त्यहाँ छ र त्यो अनुगमन समितिले प्रभावकारी रूपमा अहिले काम गरेको अवस्था पनि छैन र हामीलाई सहयोग पनि कसैले गरिराखेको अवस्था छैन। हामी चाहिँ अब स्टेक होल्डर यदि यो गरौँ भनेर कसैले प्लान योजना ल्याउँछ भने हामी तयार छौँ। हाम्रो जनशक्ति एकदमै कम छ हैन। र सीसी क्यामेरा पनि अब एउटा पनि जडान भएको अवस्था पनि छैन। अब यो जति पनि रात्रिकालीन व्यवसाय छ त्यहाँ मान्छे जाँड रक्सी खानै जाने हो हैन। रक्सी खाइसकेपछि के अरे होहल्ला गर्ने कुरा त्यो स्वाभाविकै कुरा होला हैन। र त्यसमा समस्या आउने, कुटपिट झैझगडा हुने यी कुराहरू पनि सामान्य नै हुन् जस्तो मलाई लाग्छ। र अब यसलाई नियन्त्रण गर्न चाहिँ जुन हाम्रो मापदण्ड कार्यविधिहरू छन् ती कार्यविधि मापदण्डलाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने चाहिँ म देख्छु। र यसको लागि चाहिँ अब सबै सरोकारवाला निकायहरू बिच चाहिँ छलफल हुनु जरुरी छ र यसलाई रिभ्यू गर्न पनि जरुरी छ। किनभने मापदण्ड विपरीत सञ्चालन कोही छन्, मापदण्ड विपरीत मापदण्डभित्र नपरेका चाहिँ त्यस्ता रात्रिकालीन व्यवसाय छ भने त्यसलाई तत्काल बन्द पनि गर्नुपर्छ। यहाँ चाहिँ अहिले हामीले बन्द गरिराखेको अवस्था छैन, खुल्लम खुल्ला अब यो 24 घन्टा खोल्न पाइन्छ भन्ने यो जुन रात्रिकालीन व्यवसाय 24 घन्टा हो भन्ने आवरणमा यसको दुरुपयोग भयङ्कर भएको छ। यसलाई चाहिँ रोक्नु जरुरी छ। मापदण्ड विपरीत चलेकालाई तुरुन्तै बन्द गरिदियो भने यो समस्याको समाधान हुन्छ। र मापदण्डमा सबै कुरा छ, जस्तो सीसी क्यामेरा राख्नुपर्ने, गार्ड राख्नुपर्ने हैन, त्यस्तै साउन्ड प्रुफिङ गर्नुपर्ने भन्ने व्यवस्था पनि त्यहाँ छन् हैन। यी कुराहरू पालना भएको चाहिँ देखिँदैन, कसैले पनि पालना गरेको अवस्था छैन हैन। र जस्तो मापदण्डमा के पनि छ भने एउटा जाँड खाएको मान्छेलाई रक्सी खाएको अत्यधिक रक्सी खुवाउनु पनि हुँदैन भन्ने पनि छ, त्यो कानुनमा पनि व्यवस्था छ हैन। मान्छेको होस आवास गुम्ने गरी खान दिनु हुँदैन हैन, त्यो सञ्चालकलाई कारबाही हुन्छ हैन। त्यस्तै गरी अब यदि खायो भने उसलाई घरसम्म छोडिदिने कुराहरू छन् हैन। धेरै कुराहरू त्यहाँ आचार संहिताका कुराहरू छन्, ती कुराहरू कसैले पनि पालना गरेका छैन। यो चाहिँ अब के भन्ने, यो अचम्मै भइराखेको छ यहाँ। यसलाई तुरुन्तै सुधारिएन भने अझ यो समस्या विकराल चाहिँ भएर जान्छ। त्यो भएको हुनाले बेलैमा हामी सबै एकजुट भएर यसलाई समाधान गर्न चाहिँ लाग्नुपर्छ। हस्।